साथीहरू, आज चाहिँ हाम्रो यहाँ पानीपुरीको गोदाम भइरहेको छ। आज चाहिँ हाम्रो यहाँ पानीपुरी खाने कार्यक्रम भइरहेको छ। यहाँनिर चाहिँ खाने मान्छे चाहिँ अब आउँदै हुनुहुन्छ दुईजना। हामी चाहिँ यता खाँदैछौँ पानीपुरी। यति धेरै यहाँ छ, यति धेरै।
हेलो साथीहरू नमस्कार, welcome and welcome back my YouTube channel Jyoti Karki official. फेरि आज पनि नयाँ भिडियो एन्ड ब्लग लिएर आइसकेको छु। साथमा हुनुहुन्छ आज मेरो आत्मीय मित्र देवराज रुम्बाज्यू।
नमस्ते।
अनि त्यसपछि आज चाहिँ हामीसँग यस्तो मिठो मिठो खानेकुरा मुखमा पानी आइसक्यो। तपाईँहरूलाई खानेकुरा के के छ भन्ने कुरा म इन्ट्रोड्युस गर्न चाहन्छु। मसँग आज काँक्रो छ सलादमा, अनि त्यसै गरी यत्रो यत्रो गोलगप्पा भन्छ यसलाई होइन, यो पानीपुरी। अनि पानीपुरीसँग हाल्नको लागि चाहिँ यहाँनिर पानीपुरीभित्र हाल्ने गुबा के भन्छ यसलाई, गुदी होइन, आलु यस्तो मसला। त्यसै गरी यहाँनिर चाहिँ यो खानालाई पानी एकदम एकदम स्पाइसी, एकदम पिरो, आहा कति मिठो होइन। अनि त्यसै गरी यहाँनिर पिरो हुने बेलामा खानको लागि चाहिँ यहाँनिर चिसो चिसो कोक छ घुट घुट खानको लागि। ल खाना रेडी हुनुहुन्छ नि?
एकदम।
एकदमै हतार भइसक्यो खानको लागि होइन, मुखमा पनि पानी आइसक्यो। यस्तै मुखमा पानी आउने भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नु होला भन्दै अब हतारिकन अब हाम्रो खाना हतार भइसक्यो, अब हामी खाँदैछौँ। सुरु गरौँ मित्र। ल कहाँबाट सुरु गर्ने हो? म चाहिँ यताबाट सुरु गर्छु। ट्याक्क लाएर अब हात साथ धोएर आएको, हात एकदम सफा सफा छ होइन, हातैले ट्याक्क हाल्ने हो।
ए हात त धेरै सफा खाने।
सबभन्दा स्पेसल त हातै हो होइन। ल ट्याक्क खाँद्ने हो यसरी। ल फर्स्ट बाइट चाहिँ मेरो युट्युब फ्यामिलीहरूको लागि चेस भन्दै खाने चाहिँ मै हो कि फेरि।
ल सुरु गरेँ है त मैले नि।
ओहो यार पिरो छ क्या हो, के हो मेरो श्रीमतीले आज प्र्याङ्क गरेर न कतै खुर्सानी सुर्सानी त हालेर राखेको छैन नि।
पिरो त पिरो छ क्या हो,
यति पिरो त चल्छ हो, खान्छ। पिरो नभए त पानीपुरी त मिठै भएन नि यार। सेकेन्ड बाइट है म।
गनिरहनु भयो
फेरि दाजुभाइको च्यालेन्ज हो नि यो।
हो र? मलाई थाहा थिएन।
हार्नेले के गर्नुपर्छ अरे? उठबस। ओहो यार कस्तो टेस्टी हो।
मिठो चाहिँ एकदम मिठो। एकैचोटि दुइटा खानु भइरहेको क्या। कति ठुलो हो यार यो त। डह्रो।
मित्र कस्तो लागिरहेको ल भन त ओनेस्टली फेरि।
हजुर मलाई पानीपुरी चाहिँ टाइम टाइममा खाने बानी छ, समस्या नै भएन, तर एकदम मिठो छ कि, टेस्टी छ। पिरो पिरो हुन थाल्यो, फुटिरहेको रहेछ
पिरो हुने बेला चाहिँ सट्ट चिसोको खाँदाखेरि आहा
सिरिङ्ग भन्ने।
आनन्द आउने के, यहाँदेखि कहाँसम्म चिसो भएर गएको, यहाँदेखि यहाँसम्म थाहा पाउने कि, आहा कति मिठो। ला
यो त यार भैँसीले पानी खायो भन्दा पनि चाँडो सक्यो त पानी।
भैँसीले पानी खायो होइन नि त यार, हेर न यहाँ र यहाँको गोलगप्पा पनि घटिसकेको नि त यार,
त्यो त हो, हुन त भयो नि बराबरै होला यार।
बराबर गनेर हाले हो।
भाउजूले बराबर हाल्नुभयो हो।
हो दाइपट्टि अलिक धेरै थियो होला। हजुर
ए मपट्टि कि दाइपट्टि? साट्यो होला दाइले, त्यही पनि यहाँ साट्यो होला।
दाइकोपट्टि अलिक धेरै।
हेर्नु न कति फरक छ, मपट्टि बढी देखिरह।
मसँगै आएँ भने कि
दाइले एउटा खाने बेला तपाईँले त अनि दुईवटा खाने बेला तपाईँले एउटा खाने। पानी ल्याइदिउँ, त्यो पानीपुरीको पानी कि
ल्याउन अलिकति मित्र, धेरै पानीपुरी खाएर भोलि बिहान फेरि जान नसक्ला नि। पानी सक्यो मेरो चाहिँ।
50वटा हाल्नुभयो हो,
45 45वटा।
45 भर्सेस 45। यति हानिहाल्छ नि युवा केटाले।
45वटा। 45वटा त गाह्रो हुन्छ यहाँ त 20वटा रसभरी भन्दा पनि बढी भइहाल्यो।
साउन्ड आउँछ जुन त्यो बन्द गर, बन्द गर।
आउँदा
भ्लगर फुपू भन्छ होला।
ए
फुपू दिदी होला,
दिदी भाइ दिदी भाइ।
तिमीलाई फुपू पर्छ
ल है ल दाजुभाइको चाहिँ यहाँ खतरा च्यालेन्ज हुँदैछ साथीहरू, हेरौँ दाइले जित्छ कि भाइले जित्छ।
हिरो खेल पछि हुन्छ भन्छ है, जित्न चाहिँ मैले जित्ने हो कि भन्ने साँघाट आइरह।
भनेपछि म चाहिँ गुन्डा।
होइन, हिरो चाहिँ हिरै हो, तर अगाडिको हिरो कि होइन।
ए लाठफाटेहरू तिमी है। मेरो त भ्याउनु लाग्यो पो गर्ने भने त अझै मेरै बढी हो क्या। तिम्रो त प्लेटै सानो हो क्या।
ठ्याक्क हावा यार, तपाईँको
भाउजूले देवरलाई माया गरेर सब धावली गरे, भाउजूपट्टि भाउजू देवरपट्टि पनि देखाइदियो।
त्यही माया गरे भएर त बढी मलाई हालिदिनु भएको त नि।
त्यस्तो त होइन, बराबर हो दुईजना
अनि त्यो त मुखमै अट्दैन कि यार।
ओहो, 3 9 7 3 10 14 18 19 20वटा बाँकी छ अझ यार।
20वटा
भनेपछि जम्मा 15वटा त खाइरहेको छ तपाईँ।
होइन 25वटा,
ए कति भयो? 25 25वटा खाएछ बाबु।
तर मेरो त अझ बढी छ।
बाबुको त अझै बढी
मेरो बढी छ। मेरो किन बढी छ भन्दाखेरि दाइलाई 45वटा हाल्नु भएको रहेछ, मलाई 55वटा हाल्नु भएको रहेछ, त्यही भएर अलिक बढी रहेछ।
होइन होला, त्यस्तो होला।
के अरे
त्यस्तो होला।
यो 30वटा खाएपछि मुखको पास छ भने चाहिँ साँच्ची नै हो क्या। अस्ति नै 30वटा खाने बेला मुख पाएको थियो, आज पनि 30वटा भएपछि मुख पास जस्तो लाग्यो। बाफ्रे बाफ, यत्रो पनि आँट्यो हामीले आज।
9वटा लाख खानेलाई यस्तो त के चाहिँ होला,
त्यो रेकर्ड ब्रेक भएको रहेछ त, 9वटा खाएर
3 किलो आँप खायो मैले।
गडबडी त भयो होला किनकि
केही पनि भएन त्यो त।
ढाउको लाएर डगर पनि आएन। पत्याउँछ
अब पत्याउनै पऱ्यो नि, केही पनि भएन भन्ने कुरा भाउजूबाटै आइरह।
भाउजू कुरा जे नि पत्याउनु, दादा कुरा चाहिँ नपत्याउने।
माया गरिरहेको
के पिरो भयो त अहिले?
रिजल्ट कताबाट ल्यायो भने तौरबाट ल्यायो। एक दिन चाहिँ अन्डाको ल्याउनु पऱ्यो, अन्डा।
यस्तै पिरो भयो।
के गर्दा झ्याली गरे क्या, झ्याली
असिना र पसिना भयो पिरोले।
गरेर जस्तो छ नि दाइले भएको लुगा क्या दाइले पछाडि
हजुर
हेर्छ पनि अझ फेरि।
साँच्ची हो के?
हाँस्दै खाँदा नि मुसुक्क पारेर
अब हाँस्नै नपाउने त म
खानुपर्ने भइसक्यो।
हिरो रोल पछाडि नै आउने भयो।
के बिना हायाकार भएर खाँदो है त्यो पुरै पसिना असिना कम्ती उ भएको थियो दादा।
अब खाने बेलामा पसिना त आइहाल्छ नि भाइ, यस्तो पिरो खाने बेला त्यो नर्मल प्राकृतिक नियम हो भन्न लाग्यो, प्राकृतिक प्रकोप भन्न लाग्यो। यस्तो पिरो खाने बेला हाँसेर सर्क्यो भने के हुन्छ?
नाकबाट पनि पसिना आयो के हो? नाकबाट पसिना आयो भने के हुन्छ नि कहाँनिर?
तिमीले मलाई हँसाएर आफू जित्यो भनेर सर्काएर म हाँस्दिनँ।
होइन होइन होइन, नाकबाट पसिना आयो भने भाउजूले धेरै माया गर्छ अरे कि दाइलाई। अहिले पनि गर्नुभयो भन्नु त।
नाकबाट पसिना चाहिँ होइन सिँगान चाहिरहेको
आया
त्यस्तो नभन न यार, हाम्रो यहाँनिर अडियन्सहरूलाई क्रिटिक्सहरूलाई अलिक असर पर्न सक्छ, घिन लाग्न सक्छ।
भएको कुरा त होइन। त्यो दुई बोटको भ्याए त पाइँदा
मेरो कुरा बुझेको नि, झ्याम झ्याम खानुपर्छ यसरी।
तिमीलाई पानी थपौँ?
मेरो त ऊ नै पास भयो, जिब्रो नै, जिब्रो हो कि यस्तो गिजा कि।
बेला बेलामा जिन्दगीमा यस्तो पाख्नु पनि पर्छ भाइ, नयाँ गिजा बनाउनु पऱ्यो नि। थोत्रो गिजा मात्रै कति राख्नु त नि, बच्चामा फेरेदेखि अहिलेसम्म फेरे छैन होला। दाइ घरमा यसो पानीपुरी खाएर गिजा पनि फेर्नु पऱ्यो नि त अलिअलि। आजभन्दा 3-4 वर्ष अगाडि हामीले यसरी खाने बेला 30वटा 36वटा खाएको मैले, 35वटा 36वटा खाएर पेटमा अरू चाहिँ खान मन लागेर त यो पासेर खान नसकेँ।
त्यो त पानीपुरी होइन, ढुङ्ग्रो ऊ त्यो पुरानो घरमा हुँदैन होइन, ढुङ्ग्रो चाहिँ हो नि।
पानी त नाम मात्रै हाल्दो रहेछ है।
पानी नाम अहिले भर्खर सबै होइन।
बसेर खानु
कस्तो पिरो भयो।
एउटा किला हिँडिरहेको
आजको खानेकुराले त भुँडी नै या बडे मानको भयो त है फुलेर।
अहिले हार्नेले उठबस गरेर बस्छ, को हो फेरि थाहा छैन।
मिस्टर उडिबास ए जम्मा 3टा।
ए काँचो त्यति ड्याङडुङ त्यति खाला नि मैले।
जस्तो दालमा कसले गर्नु मिलेर त ल है साथीहरू, ल कसरी नै हारिसक्यो मिस्टर केटाले। यता तिनवटा दुईवटा यता आफ्नो भएको पानी नि भ्याउनुपर्छ, अचार नि सब भ्याउनुपर्छ। आफ्नो भएको अचार पानीहरू सब भ्याउनुपर्छ नि।
म फर्स्ट भयो। पानी खानु।
अचार पनि माग्छ, अचार पनि।
ए हो,
अचार नि भ्याउनु, अचार नि बाबु छिटो खानु अचार।
अझ खाउँ खाउँ, यो पनि खाउँ, म फर्स्ट भयो।
अचार च्यालेन्ज थिएन
नो नो नो, अझ भने उयो भने हो नि त।
ए पानी खानु पानी।
मुखमा छैन मेरो, सक्यो। ए
कोक के हो कोक?
कोक त यार यो त माइनरको बिस्तारै खानुपर्छ।
होइन, कोक पनि खानु।
कोक पनि सक्यो।
अब के गर्छ यार?
फर्स्ट भयो ल।
ल
पनिसमेन्ट के गर्ने त? तर म लाउँदिनँ त्यस्तो त।
के रे, के हो रे आज पनिसमेन्ट भन त,
भ्याली भइहाल्छ नि, नत्र त यहाँ हाम्रो युट्युब फ्यामिलीहरूलाई फेरि उ भएछ।
के हो रे?
अघि नै उठबास भन्थ्यो नि, उठबास उठबास अघि कति ताल भने 20 चोटि भने होला।
कति ताल कति ताल भने? अब यत्रो भुँडी भएको छ कसरी?
तपाईँले राखे
ल म गर्छु है त। ल
बस होइन होइन, पर्दैन, छोडिदिनु छोडिदिनु छोडिदिनु।
छुट, ल छुट, छोड्दैन।
छुट ल, जे म गर्न चाहिँ रेडी भयो भने फेरि।
आन्द्रा चुले पनि
होइन, अब मैले बुझेँ, पर्दैन, छोडिदिनु।
आन्द्रा चुले भने।
म आफै ढल्न लागिरहेको छु त, अनि कहाँ उठबस गर्नु लाउँछु त।
ल आजको विनर एन्ड म चाहिँ लुजर, दुईजनाले एकदम मिठो आजको परिकार। यो चाहिँ आज विशेष धन्यवाद मेरो सालीलाई।
अनि हाम्रो युट्युब फ्यामिलीहरूले नि भनिदिनु होला।
अनि त्यसै गरी युट्युब फ्यामिलीहरूलाई पनि कस्तो लाग्यो आजको भिडियो, पक्कै पनि प्रतिक्रिया दिन नबिर्सिनु होला। अनि कमेन्ट बक्समा चाहिँ तपाईँहरूको प्रतिक्रिया आउँछ भन्ने मैले आशा गरेको छु। अनि आजको यस्तो मिठो अनि एकदम पिरो अनि तिखो अनि एकदमै मिठो यो पानीपुरी बनाइदिनु भएको मेरो सालीलानी अनि मेरो श्रीमतीज्यूलाई धेरै धेरै धन्यवाद।
मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद।
आज चाहिँ धेरै समयपछि भुँडी फुट्ला जसरी खान पायो।
पानीपुरी वर्षको एक दुईचोटि खाने हो, तर आज चाहिँ चाहियो भन्दा पनि धेरै के
धेरै खाइयो अनि एकदमै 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 के भयो, आत्मा तृप्त भयो नि त।
पिरो पनि भइरह।
यो त मान्छे के हो यार, ससारा सुसु म पनि सासा सुसु गरिरहेको छु, फेरि पिरो चाहिँ भइरहेको। भन्दै आजको लागि भिडियो यति नै। हाम्रो च्यानलमा यदि नयाँ हुन्छ भने पक्कै पनि सब्सक्राइब गरेर जोडिनु होला, ताकि यस्तै मुखमा पानी आउने खालको भिडियो हेर्नको लागि। भन्दै आजको लागि बाई बाई। लासो फ्याफुल्ला, have a nice day.
लसो फ्याफुल्ला, bye By.